फाइनली गाइस वर्कआउट गर्ने दिन। र मेरो साथी समीर आइहाल्यो नि। र यो के हो भनेर चाहिँ बडीको मसल्सहरू र यसको चाहिँ के के फाइदा छ भनेर म तपाईँहरू हल्का ब्यान्ड पोजिसनमा गएर टक्क होइन
त गफ हानेर रातभरि कटाइदिनु होइन त।
मेरो पछाडि चाहिँ मामा बसिरहेको रहेछ।
हेलो कर दो इधर मेरे वीडियो में। ये अच्छा नहीं है। अच्छा नहीं है तो मैं तो बनाऊंगा ना। कोई कुछ के हो यस्तो खालको थियो।
राम्रो राम्रो भ्लगहरू हेरिदिनु होला। हेलो एन्ड नमस्ते सबैजनालाई र स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल निशान राई अफिसियल 77मा। र finally guys after 1 week पछि वर्कआउट गर्ने दिन पनि आयो। आज Thursday, no sorry Tuesday चाहिँ मेरो अफ डे हो रेगुलर। र म चाहिँ आज जाँदैछु वर्कआउट गर्न। र त्योभन्दा अगाडि चाहिँ म जाँदैछु मेरो साथीको रुममा, किनभने मेरो साथीको पनि ट्युसडे नै अफ हो। लास्ट विक चाहिँ त्यसको अफ भनौँ न सिफ्ट भएछ, लाइक अफ दिएको दिन पनि उसलाई चाहिँ ड्युटी हाल्दैछ र त्यो दिन चाहिँ हाम्रो गेट टुगेदर भएन। र आज चाहिँ हल्का भेट्ने र फाइनली गाइस वर्कआउट गर्ने दिन। यस्तो तडपिन्छु नि म गाइस वर्कआउट गर्नु नपाएर, जोक हानेको होइन है साथीहरू, फेरि it's real है। रुम सानो छ यताउता होइन, आउटिङ साउटिङ अब रातिको एकदेखि 2 बजेसम्म काम हुन्छ, ड्युटी हुन्छ। झन् ओभर टाइमको दिन 12 आवर्स होइन, नर्मली 9 घन्टा इन्क्लुडिङ 1 आवर्स मेरो चाहिँ ब्रेक टाइम हुन्छ त्यसमा चाहिँ। र अहिले चाहिँ म छु गाइस, यो कुन एरिया हो यो, अल हजाना हो कि के हो I don't know, but म चाहिँ जाँदैछु अहिले साथीको रुमतिर र बाँकी कुरो त्यहीँ पुगेपछि साथीसँग भेट्छु, अनि साथीसँग भेटिसकेपछि कुरा गरौँ है त गाइस। ल कृपया मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला है। ल सो फाइनली गाइस अर्को अपडेटमा स्वागत छ। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर मेरो साथी समीर आइहाल्यो नि। र हामी चाहिँ यहाँ बिचमा पनि आइसकेको छौँ है। बिचमा चाहिँ भिडियो नगएको किनभने हामी आफ्नो पर्सनल कुराहरू गर्दै थियौँ। र आजको खतरा अपडेट चाहिँ के छ भने अब ट्राफिक लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पनि। र यहाँनिर हेर्नुहोस्, म अघि उहाँदेखि हिँड्दै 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 आएर यहाँनिर कति 7:30 बजे हिँडेको थिएँ, 8 बजे, 8 बज्यो, 8:04 भइसक्यो, आधी घन्टा हिँड्दै हिँड्दै आएको। यस्तै ट्राफिक छ उतापट्टि पनि यतापट्टि पनि यस्तै ट्राफिक रहेछ। I don't know है के भएर हो यस्तो ट्राफिक लागेको। हामी चाहिँ खासमा यो एरियामा छौँ, हामी जानुपर्ने चाहिँ उता पारिपट्टि हो, अस्ति आएकै ठाउँतिर। र कार्डियो चाहिँ मजाले भइसक्यो है, पसिना देख्न सक्नुहुन्छ गाइस। आजको दिउँसोको टेम्परेचर 35 डिग्री सेल्सियस थियो होला, लाइक मिडियममा, अब हाईमा चाहिँ अब 48 कतिसम्म पुग्छ होइन, त्यो चाहिँ थाहा भएन। तर त्यस्तो साह्रो गर्मी थिएन आज। र अब चाहिँ हामी रोड क्रस गरेर उतापट्टिको ठाउँमा जान आँटेको हो। र त्यहाँ पुगिसकेपछि मजाले भिडियो गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ है त गाइस। चेकआउट नेक्स्ट भिडियोमा बोलौँ। सो गाइस अहिले चाहिँ हामी यहाँ ट्राफिक सिग्नल अगाडि छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यो एउटा ट्राफिक सिग्नल भयो होइन, हामी उभिएको। यहाँदेखिको उता रोड क्रस गर्नुको लागि चाहिँ उता अर्को दुईवटा ट्राफिक सिग्नल छ क्या, एउटा रोड क्रस गर्नुको लागि दुईवटा ट्राफिक सिग्नल। हेर्नुहोस् त कति साह्रो सेफ्टी र भनौँ न रुल एन्ड रेगुलेसनमा चलिरहेको छ यो बाहिर देशको कन्ट्रीहरू। नेपालमा त बा रातो न हरियो भाइ, चल भाइ सीता चल भाइ चतरा बाटो छ खतरा। नेपालमा त ए माको छ ट्राफिकले रोक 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 भन्दैछ स्वाट्टै यताबाट होइन। हामी चाहिँ अब यहाँ आइसक्यौँ यो पार्क। अस्ति हामी यो ठाउँ हो र समीर, यो यहाँ हो कि उतापट्टि चाहिँ होला हौ। सो यो पार्क चाहिँ लाइक यस्तो छ है, लाइक नर्मल टाइप, लाइक पब्लिकको लागि बनाइदिएको हो यो यहाँको गभर्मेन्टले होइन समीर। र यो लगभग 4 किलोमिटरसम्म छ होला हौ यस्तै। यहाँ गएर रनिङ गर्ने ठाउँ पनि छ यहाँदेखि उतापट्टि होइन।
4 किलोमिटर 3 किलोमिटर कतिसम्म छ। यो सार्जा हो, सार्जा आजमानसम्म छ भन्छ, भन्नु चाहिँ उता चाहिँ गएको छैन। र हामी चाहिँ अब एउटा प्लेस खोज्दैछौँ जहाँनिर चाहिँ हामी एकदम चिलमा वर्कआउट गर्न सकौँ भनेर। सो हामी चाहिँ एउटा अहिले सब खोलिसकेपछि वर्कआउट गरिसकेपछि त्यसमा भेटौँ है त। ल गाइस। सो गाइस, नेक्स्ट अपडेटमा स्वागत छ तपाईँहरूलाई। र अहिले चाहिँ मैले र मेरो साथीले, मेरो साथी चाहिँ यहाँ बसिरहेछ, अलमोस्ट 10 to 15 minute cardio, आज चाहिँ हल्का रनिङ पनि एड गरेको 5 to 7-8 minute भनौँ न, किनभने धेरै रनिङ हान्नै सकिँदैन क्या कार्डियोमा, रनिङ पनि हानिदिएको आज चाहिँ। अनि अहिले चाहिँ लगभग 8:40 भयो, 8:40 भइसक्यो। हामीले कार्डियो गरेको लगभग आधी घन्टै भइसक्यो, किनभने turn by turn running, turn by turn skipping होइन गरेको देख्नुभयो होला तपाईँहरूले पनि। र आज चाहिँ अर्को नयाँ बडी ट्रेन गर्ने सामान यो पनि लिएर आएको छौँ। समीरले उचालेर देखा त। र यो के हो भनेर चाहिँ यो कृपया यो मेरो भिडियो पुरा हेर्नु होला र हामी तपाईँहरूलाई देखाउनेछौँ यसको कसरी यसले बडी ट्रेन गर्छ र कसरी यसको सदुपयोग हुन्छ भनेर है त guys. See you in the next update. So guys, ल फेरि पनि स्वागत छ अर्को अपडेटमा। र अहिले चाहिँ हामीले तपाईँहरूले देखिसक्नुभयो, हामीले आफ्नो बडी ट्रेन, मसल ट्रेन यताउता होइन, नर्मल एप्स, चेस्ट र हल्का हल्का बक्सिङ सक्सिङ पनि भइसक्यो। र मैले अघि तपाईँहरूलाई भने जस्तै यो चिजले चाहिँ एकछिन है, यो दुईवटा चिजले चाहिँ तपाईँहरू के के बडीमा के के ट्रेन गर्न सक्नुहुन्छ, बडीको मसल्सहरू र यसको चाहिँ के के फाइदा छ भनेर म तपाईँहरूलाई भन्नेछु। यो चाहिँ नर्मल रोप जम्पिङ स्किपिङ पनि भन्छ हाम्रोतिर होइन। यसले चाहिँ तपाईँको बडी फ्याट लुज गर्नुलाई हेल्प गर्छ भने यसले चाहिँ तपाईँको शरीरमा भएको धेरै मल्टिपर्पज काम जस्तै गर्छ, यसले धेरै मसल्सहरू ट्रेन गर्छ, जस्तै कि बाइसेप, ट्राइसेप, सोल्डर र chest, upper lower mid everything. र कसरी गर्छ भन्ने कुरा चाहिँ तपाईँहरू युट्युबमा गएर चेक पनि गर्नुहुन्छ। तपाईँहरूलाई चाहिँ म नर्मल डेमो देखाइदिन्छु। उठ्छ समीर। र यसले चाहिँ लाइक कसरी बाइसेप ट्रेन गर्ने भन्दाखेरि तपाईँहरू जस्तै एउटा उमा फलामको बेडमा टक्क अड्काएर यसो गरेर, सरी है, यसो गरेर अड्काएर हल्का पछाडि गरेर यसरी पनि तपाईँहरू बाइसेपको लागि ट्रेन गर्न सक्नुहुन्छ। अनि सेम त्यही फलाममा अड्काएर यो भागलाई तपाईँहरू हल्का ब्यान्ड पोजिसनमा गएर टक्क होइन, यस्तो ब्यान्ड पोजिसनमा गएर यस्तो अगाडिबाट पछाडि ट्राइसेपको लागि यो पनि गर्न सक्नुहुन्छ। 3-3 सेटको बनाएर हान्नुहोस्। र चेस्टको लागि चाहिँ तपाईँहरूले यसलाई चाहिँ अगाडिपट्टि अड्काएर जिउलाई चाहिँ पछाडि घुमाएर होइन, जिउलाई चाहिँ पछाडि घुमाएर यस्तो यस्तो तरिकाले हान्नुभयो भने चाहिँ चेस्ट लाग्छ, चेस्टको मसल ट्रेन हुन्छ। र सेम पोजिसन सेम त्यसलाई नै खुट्टाले खिचेर यो हान्नुहुन्छ भने यो चाहिँ सोल्डर हुन्छ। र यति नै हो मैले जानेको बुझेको कुरा। र अहिले चाहिँ हामी अब यस पछाडि जाँदैछौँ हामी समुद्रतिर स्विमिङ गर्नुको लागि। र कृपया यस्तै यस्तै मेरो भ्लग भिडियो मन पराइदिनु हुने र सबैजनाले सपोर्ट गरिदिनेहरूले चाहिँ अझै सपोर्ट गरिदिनु होला है। र यो भिडियो चाहिँ फुल हेरिदिनु होला।
ओके। चेक आउट गाइस, अहिले चाहिँ हामी नुहाइसकेर टक्क अब फ्रेस भएर बसिरहेको यहाँनिर भ्यू हेर्दै समुद्र हेर्न सक्नुहुन्छ तपाईँहरू। प्रपरली देखिँदैन अहिले, छालहरू पनि त्यति आएको छैन। बट यस्तो बेलामा चाहिँ साथी साथीहरूको कस्तो कुरा हुँदो रहेछ भन्दाखेरि टक्क साथीहरू होस्, बार्बिक्यू होस्, हातमा चिसो बियर, मस्त गफ हानेर रातभरि कटाइदिने होइन त? के भन्छ समीर?
सही हो, त्यस्तै रमाइलो।
ल यही छ guys, life is beautiful.
मजा आउँछ नि।
Next update guys. So guys, अहिले चाहिँ हामी टक्क यहाँनिर सावर लिएर फ्रेस भइसकेर टक्क पोजिङ सोजिङ हुँदैछ यहाँनिर चाहिँ मेरो साथीहरू। अब ज्यान फेरि खतरा छ नि, भी सेपमा कटिङ होइन। Samir Chhetri TikTok ID, message गरौँ है कोही कोहीलाई मनपर्छ।
सो फाइनली गाइस, हामी चाहिँ आफ्टर लङ टाइम है त, भनेपछि घन्टामा है, not days, not weeks, not a month, only hours. After long time पछाडि हामी सँगै भेटेर विकली वर्कआउट गरेर यसले चाहिँ धेरै जस्तो डेली भिडियोहरू पोस्ट गर्छ, डेली वर्कआउट गर्छ। म चाहिँ गर्दिनँ किनभने मसँग टाइम टेबल छैन अहिले। र हामी एक हप्ता पछाडि, दुई हप्ता पछाडि होइन, दुई हप्ता, अस्तिको हप्ता चाहिँ भेट भएन किनभने यसको ड्युटी चेन्ज गर्दै थियो, छुट्टीको दिन पनि, त्यही भएर।
अस्तिको हप्तामा होइन,
अनि स्विमिङ भइसक्यो, अब मस्त हामी वासरुममा गएर फ्रेस पनि भइसक्यौँ होइन। सावर चाहिँ बन्द रहेछ क्या, अनि वासरुममा गएर यसो हल्का फल्का चिटिक चाटक गरिदिएको, चिटिक चटक गरिदिएको। अहिले चाहिँ यो ठाउँमा छौँ हामी। यो चाहिँ सार्जा एरियाको एकदम फेमस ठाउँ भन्दा पनि हुन्छ पब्लिकको लागि। अब अरू पार्क सार्क चाहिँ मलाई थाहा छैन किनभने म नयाँ हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ चिया कफी खानलाई। रातिको 12 कि 11, रातिको 11 बजिसक्यो र हामी चाहिँ भर्खर वर्कआउट गरेर आउँदैछौँ र अब चाहिँ जाँदैछौँ हामी चिया खान।
11।
यसमा पाउँछ चिया?
त्यहाँ त अस्ति गएको भए के बोल्दै बोलेन।
अस्ति मैसँग आउँदाखेरि सिग्नल खुल्यो गाइस।
अरू अरूतिर जानुपर्छ हौ,
अरू के
अरू अरू सानोतिर खोजेर अरू
सानोतिनो चाय टपरी नै पाउँदैन रहेछ हौ यतातिर यार।
क्याफेटेरियाहरू
कस्तो फेरि सिग्नल ड्याममै बन्द भयो। यो टच गर्नु चाहिँ नबिर्सिनु होला, क्लिक गर्नु चाहिँ, किनभने यो गरेपछि त्यहाँको सिग्नल खुलिन्छ अनि तपाईँको लाइफ 2 सेकेन्डको लागि भए पनि जोगिन्छ है त guys.
वेट
So don't forget to click this button. अब 10 सेकेन्डमा खोलिन्छ होला। 1 2 3 4 5 6 7 8 9 10।
खोलियो
अरे खोलिँदैन त। ए यतापट्टिको खुलेछ नि त, पछाडिपट्टिको। हात दुखिरहेको एउटा ट्राइपोड किन्नु पर्ने छ हौ।
यताको।
ट्राइपोड किनौँला भनेर सोचिरहेको छु, तर ट्राइपोडको लागि चाहिँ अब नर्मली 100 दिराम चाहिँदो रहेछ। अलिक ठिक्कको राम्रो खालके किनौँ भनेर सोचिरहेको छु।
100 दिराम पर्दो रहेछ, 100 दिराम पर्दो रहेछ।
सानो खालके त पाइहाल्छ नि 30-40मा, तर ठुलो खालके क्या, ठुलो खालके जोस अलिक राम्रै किनेपछि राम्रै।
यता सिधै जाने, सिधै
यता छ कि छैन?
थाहा छैन मलाई, हुनसक्छ।
ले कसलाई सोध्नु त भने।
ए सोध्नु पर्दैन हौ, अब भेटिहालिन्छ नि।
ल अहिले चाहिँ हामी चिया पसलको हन्टिङमा जाँदैछौँ।
ए सिग्नल त यहाँ रहेछ नि त नि ला।
हिँड्नु के हुँदैन, यहाँबाट जाउँ न, यिनीहरू गइसकेको।
ब 61 हेर न, कप्सको गाडी।
कप्सको यो मामा बसिरहेको रहेछ। मेरो पछाडि चाहिँ मामा बसिरहेको रहेछ। माको फेरि यसले मा हानिदिन्छ, घर फेरिदिन्छ नि फेरि यसले त एकैचोटि।
भिडियो किन गरेको? यिनीहरूले फानिदिने बित्तिकै न्याम्मै आइहाल्छ सिधै।
अनि सिधै अनुहार हेरेरै केही गर्नै पर्दैन, अनुहार हेरेरै फाइन आउँछ सिधै। यतातिर त मैले देखेको नि त समीर चिया पसल, तेरो यताउता वरिपरि छ?
Let's ginger
त्यो पनि होइन जस्तो छ।
हुनुपर्ने हो।
उयो जुन हामी यता गयौँ नि, यो लाइनमा चाहिँ अस्ति थुप्रो देखेको थिएँ क्या मैले।
छ, यो लाइनतिर छ।
त्यता जाने हो। चिया खाइदिउँ न अब यसो साथीसँग होइन।
अल रिक्का सुबु भरे यो चाहिँ।
ल गाइज, अहिले हामी चाहिँ चिया पसल खोज्दैछौँ, त्यस पछाडि त्यहाँ पुग्छौँ अनि चाहिँ भेटौँ है त।
अल अरौबा रोड विङ।
सो ग्यास चाय। हेलो भाइजान, इधर हेलो कर दो। हाँ, हेलो कर दो इधर मेरे वीडियो में। अच्छा नहीं है, ठीक है, अच्छा नहीं है तो मैं तो बनाऊंगा ना, कोई मुश्किल नहीं है। मेरा मैं तो खुद बनाएगा ना, मुश्किल नहीं है। ठिक छ। अहिले चाहिँ हामी चिया खाने पसलमा छौँ, यो पसलमा है। अनि त्यहाँनिर हल्का नास्ता सास्ता पनि खाइदिनु पऱ्यो भनेर पराठा अर्डर गरेको छ, चिकन पराठा 4 दिराम, 4.50, 450 दिराम अरे। महँगै हो। कति हो नेपालको त? नेपालको कति हो? वानको 41 छ भने अब कन्भर्ट गर्नु होला आफू तपाईँहरू नि। अनि यही हो गाइस अपडेट। सानो छ चिया खाने पसल। चिया चाहिँ चाय कम पानी ज्यादा रहेछ। यस्तो चाखेको माया कसम चिया त के हो यस्तो खालको चिया, लाइक खल्लो खल्लो टाइपको छ क्या, त्यही भएर। नेक्स्ट अपडेटमा बोलौँ है त, अहिले पराठा आइसकेपछि।
सो गाइस, अहिले चाहिँ म यहाँ साथीको रुममा आएर पनि अब छुट्टिने बेला भइसक्यो साथीसँग होइन। टक्क यसो गफसफ गरियो। ल दोस्त,
टेक केयर। फेरि अर्को विक अब फेरि भेट्नुपर्छ।
अब नेक्स्ट विक भेट्नुपर्छ। ल जा ल।
ल गाइस, टेक केयर सबैजना ल।
अब चाहिँ म लाग्दैको मेरो रुमतर्फ। अघि 11 खै कति भएको थियो, अहिले 1 बज्न आँटिसक्यो। अब चाहिँ म जाँदैछु मेरो रुमतिर। तर अहिलेसम्म भिडियो हेरेर जो जसले पनि मलाई साथ सपोर्ट गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अबको आउने दिनहरूमा पनि यस्तै मेरो राम्रो राम्रो भ्लगहरू हेरिदिनु होला, राम्रो नराम्रो होइन। अहिले चाहिँ यो एरियामा छु म, कस्तो पुरानो गाउँतिर हुन्छ नि त्यस्तै गाउँतिर आए जस्तो फिल भइरहेछ यो एरियामा। उता उतापट्टि चाहिँ राम्रै छ, तर यो एरियामा चाहिँ खै के भएको। सो गाइस, यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँनिर the end गर्दछु। अब म चाहिँ जाँदैछु रुमतिर। हस् त गाइस, नमस्ते, बाई।